नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, एउटा गुड न्युज रहेको छ नेपाल क्रिकेट टिमको लागि। नेपाल क्रिकेट टिमले धेरै इतिहास बनाउन सफल भएको छ। नेपालका स्टार क्रिकेटर कुशल भुर्तेलले पनि विभिन्न रेकर्डहरू बनाउन सफल भएका छन् र दुईपटक 300 भन्दा धेरै रन कटाउने नेपाल पहिलो टिम पनि बन्न सफल भएको छ अन्तर्राष्ट्रिय क्रिकेट जगतमा। यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु। र त्यस्तै गरी अर्को न्युज रहेको छ, नेपाल क्रिकेट जस्तै एसोसिएट नेसनहरूको लागि केही खुसीको खबर हुन सक्नेछ। यो ग्लोबल क्वालिफायर्स प्रतियोगिता गर्दैछ आइसिसीले। दर्शक महानुभावहरू, यसको बारेमा पनि केही मैले संक्षिप्त रूपमा जानकारी दिने प्रयास गर्नेछु भने नेपाली क्रिकेटमा आज एकै दिन दुई शतकहरू आएका छन्, त्यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक जरुर गरिदिनु होला दर्शक महानुभावहरू। र नेपाली क्रिकेट टिमले दिन प्रतिदिन गरेको यस प्रगतिबारे तपाईँ के भन्नुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल ए टिमको बारेमा पनि तपाईँलाई थाहा छ भने लेख्नुहोला। तर नेपालको महिला टिमले भने निराश बनाएको छ दर्शक महानुभावहरू, किन भन्दा चाइना जस्तो टिमसँग पनि नेपाल क्रिकेट टिम पराजित भएको छ। एसियन गेम्स 2026 को लागि छनौट पनि हुन सकेन नेपाल क्रिकेट टिम। नेपाली महिला टिमको लागि भने यो ब्याड न्युज रहेको छ दर्शकवृन्द। दर्शकवृन्द, नेपाली पुरुष क्रिकेट टोलीले आइतबार बिहान एसियन गेम्स छनौट अन्तर्गत चीनसँगको खेलमा आक्रामक ब्याटिङ गर्दै 20 ओभरमा 313 रनको विशाल योगफल खडा गर्यो। उक्त योगफल बनाउने क्रममा केही कीर्तिमानहरू बन्न सफल भए। नेपाल T20I क्रिकेटमा 300 भन्दा धेरै रन पूरा गर्ने पहिलो टिम बन्न सफल भएको छ। यसअघि नेपालले सन् 2023मा एसियन गेम्स अन्तर्गतकै खेलमा मंगोलिया विरुद्ध 314 रन बनाएको थियो। दर्शकवृन्द, विश्वको T20I क्रिकेटमा पहिलोपटक 300 रन कटाउने टिम नै नेपाल बनेको थियो र त्यस पछाडि जिम्बाब्वेले गाम्बिया विरुद्ध सन् 2024मा 344 रन बनाएर नेपालको कीर्तिमान तोड्न सफल भएको थियो भने यस्तै आइतबार नेपालले चीन विरुद्ध कुल 29 छक्का प्रहार गर्यो। यो पनि एकै इनिङमा सर्वाधिक छक्काको कीर्तिमान नै संयुक्त रूपमा पहिलो रहेको छ भने त्यस्तै गरी स्पेनले पनि सन् 2025मा क्रोएसिया विरुद्ध 29 छक्का प्रहार गरेको थियो। दर्शकवृन्द, त्यसै गरी कुशल भुर्तेलले एकै ओभरमा 6 छक्का प्रहार गरेर दुर्लभ रेकर्ड बनाउन सफल भएका छन्। यो रेकर्ड बनाउने उनी नेपालका लागि दोस्रो खेलाडी हुन् भने समग्र रूपमा छैठौं खेलाडी पनि बन्न सफल भएका छन् दर्शक महानुभावहरू। यस्तै कुशल भुर्तेलले प्रहार गरेको 16 छक्का कुनै पनि नेपाली ब्याट्सम्यानले एकै इनिङ्समा प्रहार गरेको सर्वाधिक छक्का हो। यसअघि कुशल मल्लले मंगोलिया विरुद्ध 12 छक्का प्रहार गरेका थिए। दर्शकवृन्द, सर्वाधिक छक्काको विश्व कीर्तिमान भने एस्टोनियाका साहिल चौहानको नाममा रहेको छ। उनले साइप्रस विरुद्ध सन् 2024मा 18 छक्का प्रहार गर्न सफल भएका थिए। यस्तै कुशल भुर्तेलले बाउन्ड्रीबाट सबैभन्दा धेरै रन जोड्ने नेपाली खेलाडीको कीर्तिमान पनि बनाउन सफल भएका छन्। दर्शक महानुभावहरू, यो अर्को एउटा नौलो रेकर्ड पनि छ। उनले चीन विरुद्ध बाउन्ड्रीबाट नै 116 रन जोड्न सफल भएका थिए। यसअघि कुशल मल्लले 104 रन बाउन्ड्रीबाट नै जोडेर आफ्नो नाममा रेकर्ड राखेका थिए। त्यो रेकर्ड कुशल भुर्तेलले तोडिदिएका छन्। दर्शकवृन्द, कुशल भुर्तेलको नाममा अब T20Iमा सर्वाधिक छक्का प्रहार गर्ने नेपाली ब्याटरको रेकर्ड पनि बनेको छ। उनले यस संरचनामा हालसम्म 99 छक्का प्रहार गरेका छन्। दर्शक महानुभावहरू, यसअघि T20Iमा सर्वाधिक छक्का हिर्काउने नेपाली ब्याटरको रेकर्ड दिपेन्द्र सिंह ऐरीको नाममा रहेको थियो। उनले यस ढाँचामा हालसम्म 89 छक्का हिर्काउन सफल भएका थिए। अब त्यो रेकर्ड कुशल भुर्तेलले तोडेका छन्। कुशल भुर्तेलले अब एक छक्का मात्रै टाढा छन् उनले 100वटा छक्का प्रहार गर्नको लागि T20I क्रिकेटमा। कुशल भुर्तेलले त विभिन्न रेकर्डको चाङ नै लगाइदिएका छन्, उत्कृष्ट प्रदर्शन पनि गरे र मलाई त जहाँसम्म लाग्थ्यो कुशल भुर्तेल 200 रनको लागि जान चाहन्थे जस्तो लाग्थ्यो र 200 रनको आँकडा पनि T20I क्रिकेटमा बनाउन सफल भएको भए सायद यो पनि अर्को एउटा ठुलो रेकर्ड बन्न सक्थ्यो हैन। कुशल भुर्तेल त्यसरी नै खेलिरहेका थिए, आक्रामक अन्दाजमा खेल्दाखेरि उनी क्याच आउट भएका थिए। तर जे होस्, नेपालले उत्कृष्ट प्रदर्शन गर्यो र त्यसमा चाहिँ कुशल भुर्तेलको हात ठुलो रहेको थियो। दर्शक महानुभावहरू, शानदार प्रदर्शनको लागि कुशल भुर्तेललाई आगामी दिनहरूमा पनि शुभकामना र आजको यस प्रदर्शनको लागि कंग्रेचुलेसन पनि हामी भन्न चाहन्छौँ र यो रेकर्डको लागि पनि। र यति बेला आइसिसीबाट एउटा ठुलो खबर बाहिरिएको छ दर्शक महानुभावहरू। आइसिसीले T20 विश्वकप छनौटको पुरानो ग्लोबल क्वालिफायर प्रतियोगिता पुनः सञ्चालन गर्ने तयारी गरिरहेको छ। यस खबरले कहीँ न कहीँ नेपाली क्रिकेट फ्यान्स लगायत एसोसिएट नेसन्सका फ्यान्सहरूलाई खुसी भने बनाएको छ। क्रिक बजका अनुसार मे 30मा अहमदाबादमा बसेको बैठकमा यस विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। यद्यपि अफिसियल्ली रूपमा आइसिसीले भने जानकारी गराएको छैन। क्रिक बजले यस बारेमा जानकारी गराएको छ। क्रिक बजले हरेक अपडेटहरू आइसिसी सम्बन्धित अपडेटहरू नै बाहिर ल्याउने गर्दछ। यस प्रस्तावलाई छिट्टै वा जुलाईमा स्कटल्यान्डमा हुने आइसिसीको वार्षिक साधारण सभा एजीएम मिटिङबाट पनि स्वीकृति दिने सम्भावना पनि बलिरहेको भनेर पनि खबरहरू आइरहेका छन्। सन् 2019मा दर्शकवृन्द युएईमा आयोजित ग्लोबल क्वालिफायर पछि यो ढाँचा बन्द भएको थियो, जहाँ नेदरल्यान्ड्सले उपाधि पनि जित्न सफल भएको थियो। यदि यो निर्णय लागू भयो भने नेपाल जस्ता उदयमान एसोसिएट क्रिकेट राष्ट्रहरूका लागि भने T20 विश्वकप पुग्नको लागि ठूलो अवसर हुन सक्ने।
र एउटा सहज वातावरण पनि बन्न सक्नेछ। अब ग्लोबल क्वालिफायर्स जस्तो ओडीआई विश्वकप 2027 को लागि नेपाल क्रिकेट टिमले अहिले लिग 2 का म्याचहरू खेलिरहेको छ र त्यस पश्चात टप हुने टिमहरू ग्लोबल क्वालिफायर्समा गएर त्यहाँबाट टप 4 हुने टिम अथवा टप 3 हुने टिम चाहिँ विश्वकपमा पुग्ने प्रावधान रहेको छ ओडीआई फर्म्याटमा। अब T20 फर्म्याटमा पनि यो प्रकारको नियम ल्यायो भने चाहिँ अझै धेरै टिमहरूलाई क्वालिफाई गर्नको लागि सहज हुन्थ्यो कि अब त्यो बारेमा चाहिँ विस्तृत रूपमा आइसिसीले जानकारी दिएको छैन, पछाडि अपडेट दिनेछ। ग्लोबल क्वालिफायर्स गराए भने टिमको संख्या बढाउने वा घटाउने भन्ने कुरा भने अपडेट आएको छैन दर्शक महानुभावहरू। यसबारेमा मैले थप अपडेट भने अर्को भिडियोमा पक्कै पनि दिने नै छु। तपाईलाई के लाग्छ दर्शक महानुभावहरू, T20 विश्वकप छनौटको आधार जुन क्षेत्रीय छनौटहरूबाट गरिन्छ यो नै ठिक छ अथवा ग्लोबल क्वालिफायर्समा लगेर छनौट गराउनु ठिक हो? त्यो बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। यो बारेमा तपाईँहरू कतिको जानकार हुनुहुन्छ, कतिपय त जानकार पनि हुनुहुन्छ होला। पहिला कसरी हुन्थ्यो त्यो पहिलाको बारेमा भने मलाई त्यति थाहा भएन। पहिला युएमा जुन प्रकारले सम्पन्न भएको थियो, नेदरल्यान्ड्स च्याम्पियन बनेको थियो, T20 फर्म्याटको जुन ग्लोबल क्वालिफायर्स भएको थियो त्यहाँबाट विश्वकप छनौट हुने प्रावधानहरू पनि रहेको थियो। यसबारेमा कोही जानकार हुनुहुन्छ भने तल कमेन्ट बक्समा लेखिदिनु होला। र नेपाल क्रिकेटमा दिन प्रतिदिन राम्रो प्रगतिहरू भइरहेको छ, नेपाली खेलाडीहरूले राम्रो गरिरहेको अवस्था चाहिँ छ दर्शक महानुभावहरू। यो चाहिँ मैले भन्न चाहन्छु, किन भन्दाखेरि नेपालको ए टिममा पनि धेरै प्रतिस्पर्धा छ। नेपालको ए टिमबाट पनि धेरै खेलाडीहरू अगाडि आइरहेका छन्, शानदार प्रदर्शन गरिरहेका छन् र हिजो देव खनाल, अर्जुन कुमार जस्ता खेलाडीले राम्रो प्रदर्शन गरेका थिए। भारतमा गएर अल इन्डिया गोल्ड कप उत्तराखण्डमा खेलिरहेको नेपालको ए टिमका खेलाडीहरूको ब्याटिङ भने शानदार देखिएको छ दर्शक महानुभावहरू। अर्जुन कुमारले लगातार 2 अर्धशतक लगाउन सफल भए। आज बिहान कुशल भुर्तेलबाट शतक आयो भने दिउँसो चाहिँ ए टिमका खेलाडी तीर्थराज दासले पनि शतक लगाउन सफल भएका छन् दर्शक महानुभावहरू। शानदार लयमा देखिएका छन् तीर्थराज दास। अब नेपाली राष्ट्रिय टिमको ढोका उनले पनि ढकढकाइरहेका छन् भन्दा फरक नपर्ला। उनी लामो समयदेखि नेपाली क्रिकेटमा, घरेलु क्रिकेटमा पनि कन्सिस्टेन्सी देखाइरहेका छन् र नेपाल एबाट पनि राम्रै गरेको छन् भन्दा फरक नपर्ला। नेपाल एका ओपनर तीर्थराज दासले 42औं संस्करणको all India Uttarakhand gold cup अन्तर्गत गोवा विरुद्ध शतक पूरा गर्न सफल भएका थिए। उनले 81 बलमा 9 चौका र 3 छक्का सहित शतक पूरा गरेका थिए। दर्शक महानुभावहरू, जारी भारत भ्रमणमा नेपाली ब्याटरबाट यो पहिलो शतक समेत रहेको छ भने अर्धशतक भने 3वटा आइसकेको छ भन्दा फरक नपर्ला। किन भन्दाखेरि अर्धशतक 2वटा त अर्जुन कुमारले लगाइसकेका छन्, एउटा देव खनालले पनि लगाउन सफल भएका छन्। उत्कृष्ट प्रदर्शन नेपालको ए टिमबाट पनि भएको छ। अब यी खेलाडीहरू नेपालको ए टिमबाट सिनियर टिममा पनि डिजर्भ गर्ने खालका भइसकेका छन्। अनिल कुमार शाहको भने त्यस्तो राम्रो प्रदर्शन आइरहेको छैन। देव खनाल लगायतका खेलाडीहरूले पनि अब कन्सिस्टेन्सी देखाइरहेका छन्। पछिल्लो समयमा उनी पनि नेपालको राष्ट्रिय टिममा डिजर्भ गर्ने खेलाडी हुन् र नेपालको राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडी पनि हुन् दर्शक महानुभाव। त्यो कारणले गर्दा अब फेरि पनि उनीहरू आउन चाहनेछन्, नेपालको राष्ट्रिय टिमबाट खेल्न चाहनेछन्। तीर्थराज दास, अर्जुन कुमार भर्खर मात्र सिनियर टिमबाट खेलेर गइसकेका छन् र त्यहाँ पनि लगातार कन्सिस्टेन्सी अर्धशतक लगाउन सफल भएका छन्। अर्जुन कुमारको बारेमा मैले के भन्न चाहन्छु भन्दा अर्जुन कुमार कन्सिस्टेन्सी जारी राखिरहेका छन्, 50सम्म पुग्छन्, त्यस पछाडि त्यो इनिङ्सलाई शतकसम्म पुर्याउनको लागि उनले कन्भर्ट गर्न सकिरहेको अवस्था चाहिँ छैन। यो चाहिँ उनको कमजोरी हो र त्यहाँसम्म पुगिसकेपछि बार बार त्यहाँबाट नै उनी आउट हुन्छन् भने उनको गल्ती हो। त्यो कारणले गर्दा त्यो गल्तीलाई सुधार गर्नुपर्छ र उनले शतक लगाउनुपर्छ। शतक वीर बन्न सक्छन् उनी नेपालको तर्फबाट, नेपालको भविष्य रहेका छन् यी क्रिकेटरहरू। त्यो कारणले गर्दा त्यहाँसम्म लगेर कन्सिस्टेन्सी छ होइन, अब त्यो पारीलाई 50बाट 100मा कसरी कन्भर्ट गर्ने भन्ने कुरा सोच्नुपर्छ। ठुलो इनिङ्सको लागि सोच्नुपर्छ यी खेलाडीहरूले र मात्रै परिपक्व खेलाडी बन्न सकिनेछ जस्तो मलाई लाग्छ दर्शक महानुभावहरू। जे होस्, 2 शतक आज नै आएको छ नेपाल क्रिकेट टिमको पोल्टामा। यो चाहिँ नेपाली फ्यान्सहरूको लागि खुसी हो र विभिन्न रेकर्डहरू पनि आज बनेको छ। कुशल भुर्तेलले शानदार रेकर्डहरू बनाउन सफल भएका छन्। नेपालको टिमले पनि शानदार प्रदर्शन गरेको छ। उत्कृष्ट प्रदर्शनको लागि तपाईँहरू के भन्नुहुन्छ तल कमेन्ट बक्समा आफ्नो विचार लेखिदिनु होला। क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, अर्को भिडियोमा अर्को नयाँ जानकारीसँगै हाम्रो भेट हुने नै छ। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।